विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, संसारको कुन चाहिँ कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया तपाईँलाई दिन सक्नुहुन्छ। आज हामी टिकटकमा सामाजिक सञ्जालमा अत्यन्त भाइरल भएकी एउटी युवती गुराँस नानीसँग छौँ। साँच्चीकै भन्नुपर्दा यो समय अत्यन्त रमाइलो समय बनेको छ। गुराँस नानीसँगको यो अन्तर्वार्ता निकै नै रोचक र घोचक भएको छ। आज हामी विशेष बहसमा सरिक छौँ, अद्वितीय कुरा गर्नेछौँ। संसारको कुन चाहिँ कुनाबाट हेर्दै हुनुहुन्छ, गुराँस नानीलाई तपाईँको व्यक्तिगत सन्देश के छ? आज हामी मायाको कुरा गरेका छौँ, प्रेमका कुरा गरेका छौँ, यौनको कुरा गरेका छौँ, विविध विषयमा केन्द्रित भएर कुरा गरेका छौँ। गुराँस नानीले आजसम्म कुनै युवालाई प्रेम गर्नुभएको छ कि छैन?
कसैलाई गराएको छैन मैले प्रेम चाहिँ होइन। सो मेरो परिवार बाहेक कसैलाई पनि प्रेम गराएको छैन,
तपाईँको प्रेमी छैन आजको दिनमा?
छैन अहिलेसम्म। अब पछिल्लो समय त अवश्य पनि हुन्छ होला।
होइन, यति राम्रो उमेर, यति राम्रो जीवन र जवानीमा त एउटा प्रेमीको अभावले त निराश बनाउँछ होला नि त एउटा युवतीलाई।
त्यस्तो आवश्यक त हुन्न होइन। सो म चाहिँ जन्मिँदा पनि एक्लै जन्मेको मान्छे, जिउँदा पनि एक्लै जिउँछु। पछिल्लो समयमा कोही नभए नि मर्दा पनि एक्लै मर्ने मान्छे भन्छु।
तपाईँको जुन बोल्ने प्रस्तुति छ, जुन बोल्ने शैली छ नि, एकदमै फरक किसिमले बोल्नुहुन्छ। त्यसले गर्दा पनि दर्शकहरूको एउटा आकर्षण, एउटा केन्द्र भएको हो तपाईँमा हेराइको दृष्टिकोणले।
खै उहाँहरूले चाहिँ तपाईँको भोइस एकदमै मनपर्छ भन्नुहुन्छ होइन।
तपाईँ आज आफ्नो जुन क्वालिटी देखाइदिनुहोस्, तपाईँको जुन मल्टी ट्यालेन्ट देखाइदिनुहोस् दर्शकलाई, तपाईँमा भएको कला देखाइदिनुहोस् आज गुराँसजी।
ओके, मैले थोरै गरिदिन्छु, एउटा आफैले ड्रामा गरिदिन्छु, ड्रामा जस्तै डायलग। हाम्रो नेपाली समाजकै
एकदम
यस्तै खालको प्रविधिहरू छन् होइन। सो अब कुनै डाइरेक्टरले चाहिँ कस्तो खालको ह्याबिटहरू, डाइरेक्टरहरूको कस्तो खालको नेपाली हाम्रो चलचित्रभित्र चाहिँ ह्याबिटहरू छ, सो त्यस्तै खालको मैले अहिले ड्रामा गरिदिन्छु। May I coming sir? Yes, coming. Sit down. Okay sir. Sir, तपाईँले मलाई यहाँ किन बोलाउनु भएको? तिमीलाई मैले एउटा फिल्मको अफर दिएकी थिएँ नि, त्यही फिल्ममा खेल्छौ कि भनेर तिमीलाई बोलाएँ। Okay sir. तर रिया, तिमीले मलाई चाहिँ खुसी पार्न सक्नुपर्छ। सर, कस्तो खालको खुसी? तिमी मसँग 2 रात बस्नुपर्छ। मसँग 2 रात बस्यो भने तिमीलाई मैले चर्चित नायिका बनाइदिन्छु। सर, तपाईँ मुख सम्हालेर बोल्नुहोस्। तपाईँको फिल्ममा मैले आफ्नो इज्जत बेचेर खेल्न सक्दिनँ। तपाईँले यदि कुनै नायिका चर्चित गराउनु छ भने तपाईँको आफ्नो बहिनीलाई 2 रात तपाईँसँगै सुताएर खेलाउनुहोस्। सरी सर, म खेल्न सक्दिनँ।
भनेपछि रात र इज्जतको सवाल देखियो यो नाटकमा, तर वास्तविक धेरै छ भनेर भन्नुहुन्छ।
हजुर, वास्तविकता त यस्तो घटनाहरू हाम्रो नेपालमा धेरै नै छ।
अब हाम्रो समाजमा प्रेमको कुरा एकदमै सहज तरिकाले गरिन्छ। प्रेम भनेको एउटा विश्वास हो, प्रेम र मानै संसार छ। तर हामीले कहीँ कतै अलिकति यौनको कुरा गऱ्यौँ भने समाज नकारात्मक भयो अथवा यसले बढी बोल्यो भन्ने किसिमका अभिव्यक्ति दिन्छ। यौनलाई तपाईँ कसरी लिनुहुन्छ?
सो यौन सम्पर्कलाई चाहिँ मैले कसरी लिन्छु भन्दा त्यो पनि एउटा पोजिटिभ हो यौन भनेको नि होइन। कसैले भन्नुहुन्छ नराम्रो भन्नुहुन्छ होइन, तर अब यौन सम्पर्क भन्नुपर्दा अब जो पाए त्यहीसँग त हुँदैन होइन। आफ्नो श्रीमान श्रीमती बिचमा हुने त्यो सम्पर्कलाई नै यौन सम्पर्क भनिन्छ।
सो मैले चाहिँ पोजिटिभ नै लिन्छु होइन, राम्रै लिन्छु। र पनि त्यो यो भन्
बिहे अघिको यौन सम्पर्कलाई तपाईँ कस्तो लिनुहुन्छ, कसरी लिनुहुन्छ, त्योसँग नजिक हुनुहुन्छ तपाईँ?
म चाहिँ यो बारेमा के भन्न चाहन्छु भन्दा, सकभर मान्छेले अविवाहित हुन्जेलसम्म चाहिँ यौन सम्पर्क नगरेकै राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ होइन। सो बिहे भएपछि चाहिँ श्रीमान श्रीमती बिचमा भइ नै हाल्छ। बिहे नगर्दा चाहिँ यौन सम्पर्क नराख्दा हुन्छ।
बिहे अघि तपाईँ पनि राख्नु हुँदैन कि विदेशी प्रचलन अनुसार गर्न पाइयो भन्ने खुल्ला हृदयको व्यक्तिहरूले त्यस्तो गर्छन् नि?
हजुर, अब सबैको मन उस्तै हुँदैन होइन। कोही केटा मान्छेहरू पनि त्यस्तै हुन्छन्, कोही केटी मान्छेहरू पनि त्यस्तै हुन्छन् होइन। यसमा चाहिँ अब सकभर मेरो अडियन्सहरूले पनि सुनिराख्नुहुन्छ, सुन्नुहुन्छ। सकभर मैले दिने सजेसन भनेको चाहिँ नगरेकै राम्रो हो, म यही भन्न चाहन्छु।
धेरै युवाहरू मायाको नाममा कुलतमा फसिरहेका छन्, प्रेमको नाममा दुई दिनको रमाइलो गर्छन् अथवा छोडिन्छन्। त्यस्ता युवालाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब जस्तै मैले अस्ति पनि एउटा इन्टरभ्यू दिन जाँदाखेरि कोटेसुट गइरहेको थिएँ, त्यतिखेर नि मैले एकजना युवा भर्खरकै देखेकी छु। एकदमै मलाई चित्त दुख्यो त्यतिखेर। उहाँ भर्खरको हुनुहुन्छ, नेपाल हाम्रो समाजमा के गर्ने युवाले नै त्यस्तो गर्यो भने त्यो मलाई एकदमै नराम्रो लाग्छ।
के गर्नुभएको थियो उहाँले?
उहाँले हातैभरि चुरोट अनि ड्रिङ्कहरू रमहरू बोकेर पुरै मातेर हिँड्नु भएको थियो। I'm very sad.
तपाईँ कहिले रुनुभएको छ कि छैन?
रुन त खासै म रुँदिनँ होइन। सो मेरो मम्मी बित्नु हुँदाखेरि रोएको थिएँ अनि एकदमै म चाहिँ आठ दरो भएको मान्छे होइन, त्यसै कारणले पनि म अहिलेसम्म रोएको थिइनँ भन्दा मेरो मम्मी बित्नु हुँदा रोएको थिएँ। मलाई चाहिँ अलिकति निराश हुने टाइप होइन, त्यस्तो खालको, अनि द्वन्द्वतिर पनि सक्छु, त्यस्तोमा पनि सक्छु, सो डायलगहरूमा पनि सक्छु।
अब चलचित्रमा गइसकेपछि त जस्तो सुकै भूमिका पनि प्रस्तुत हुनुपर्छ, किस सिन पनि दिनुपर्छ, बेड सिन पनि दिनुपर्छ, त्यस्तो दिन तयार हुनुहुन्छ तपाईँ?
यो कुरामा चाहिँ सरी भन्छु मैले होइन। सो फिल्म खेल्नलाई किस नै दिनुपर्छ भन्ने चाहिँ हुँदैन होइन। फिल्ममा किसको जरुरत छैन, किस बिना पनि फिल्म बनाउन सकिन्छ। यसमा चाहिँ सरी भन्छु।
तर रेखा थापाले त किस सिन र बेड सिन योभन्दा अगाडि दिनुभएको छ। कथाले जे माग्छ त्यो दिन तयार छु, एउटा नायिका भइसकेपछि दिनुपर्छ, विश्व दुनियाँमा यही प्रचलन छ भनेर भन्नुहुन्छ।
यो त हो होइन। सो त्यति जरुरत त हुँदैन किसको पनि होइन। नेपालीमा अब हुन त त्यो पनि एउटा कला हो, सो मलाई चाहिँ मन पर्दैन भन्छु।
स्वागत गर्ने अनुमति दिनुहोस् गुराँस नानीलाई। गुराँसी स्वागत छ।
धन्यवाद।
गुराँस नानी, अब तपाईँलाई मन पराउने युवा धेरै छन् भनेर मैले भनिसकेँ। तपाईँका फ्यानहरूले, तपाईँलाई मन पराउने युवाहरूले तपाईँलाई केसम्म भन्नुभएको छ?
अब कसैले त भन्नुहुन्छ होइन, डाइरेक्ट नै I love you, म तिमीलाई माया गर्छु, म कसम समथिङ त्यस्तै भन्नुहुन्छ। सो मैले चाहिँ उहाँहरूको प्रपोजलाई चाहिँ एक्सेप्ट गर्दिनँ होइन। धेरै नै प्रपोजहरू त आइरहेको हुन्छन् तर एक्सेप्ट गर्दिनँ।
भनेपछि तपाईँलाई माया गर्छु भन्ने युवाको मन त तपाईँले दुखाउनु भयो नि त प्रस्ताव अस्वीकार गरेर।
मन त दुख्छ होइन, सधैँ मान्छेको जिन्दगीमा खुसीको क्षण मात्र हुँदैन, मन त अब सबैको दुख्छ। जबसम्म मैले मेरो सपना पुरा गर्दिनँ तबसम्म मैले कसैको भनौँ प्रपोजलाई एक्सेप्ट गर्दिनँ।
अब भर्खर कि यति राम्रै हुनुहुन्छ, तपाईँले कस्तो युवाको खोजीमा हुनुहुन्छ, अथवा यस्तो युवा भएपछि म उसँग जीवन बिताउन सक्थेँ, बिहे गर्न सक्थेँ भन्ने त्यस्तो इच्छा छ कि छैन?
हाम्रो नेपाली समाजको युवाहरूमा मैले खोजेको जस्तो केटाहरू कमै पनि पाउँछ। सो नारीलाई सपोर्ट गर्नुहोस्, आफ्नो श्रीमतीलाई होइन, हरेक काममा साथ दियोस्, अनि सो जाँड रक्सी नखाने होस्, ड्रिङ्क नगर्ने, स्मोक नगर्ने, त्यस्तै खालको केटा चाहिँ मनपर्छ।
भनेपछि नेपाली युवामा त्यति राम्रो गुण देख्दैन जो मैले रोजेको, जो मैले मेरो मनले बोल्छ भनेर भनिरहँदा विदेशी युवाको आकर्षणमा त हुनुहुन्न?
विदेशी केटासँग त म जाँदै जाँदिनँ होइन, किनकि मेरो जन्मभूमि नै नेपाल रहेको कारणले पनि, एउटा म नेपाली नारी भएको कारणले पनि विदेशी केटासँग चाहिँ म बिहे गर्न सक्दिनँ होइन। सो नेपाली केटै, तर सबै गुण त नपाउला होइन, त्यस्तो खालको केटा चाहिँ सबै गुण भएको केटा चाहिँ नभेट्ला मैले। सो एक दुईवटा गुण चाहिँ मैले पनि सुधार दिन सक्छु त्यो जेन्ट्सको।
अब तपाईँलाई धेरै दर्शकले हेर्नुहुन्छ यति बेला, चलचित्रको कुरा पनि आइसक्यो, प्रेमगीत 3 तपाईँले अस्वीकार गर्नुभयो। अब तपाईँ कुनै नयाँ चलचित्रको प्रतीक्षामा हुनुहुन्छ? यो बखतमा तपाईँले कुनै चलचित्र खेल्न पाए हुन्थ्यो भन्ने इच्छा राख्नुहुन्छ कि नै?
इच्छा त छ होइन, हिजै मात्र पनि एउटा फिल्मको नाम चाहिँ मैले सोधिनँ। सो मैले इन्टरभ्यू दिएपछि, मेरो दिएर इन्टरभ्यू दिएपछि हिजो मात्र एउटा अफर आएको छ। सो पूजा शर्मा अनि आकाश श्रेष्ठ भएको मुभी हो, मिथिला शर्मा, उहाँहरूको हिजो अफर आएको थियो, तर मैले एक्सेप्ट गरेको छु। सो अफर आयो भने गर्छु।
के भनेर अफर गर्नुहुन्छ गुराँस नानीलाई?
तपाईँको पनि रोल दिन पायो भने एकदम राम्रो हुन्छ, तपाईँ पनि आउनुपर्छ भनेर भनिराख्नु भएको थियो, हिजो रिक्वेस्ट गरिराख्नु भएको थियो।
कस्तो कस्तो रोलमा प्ले गर्न चाहनुहुन्छ तपाईँ? कस्तो कस्तो भूमिकामा आबद्ध हुन चाहनुहुन्छ चलचित्रमा गइसकेपछि?
मलाई चाहिँ अलिकति निराश हुने टाइप होइन, त्यस्तो खालको भोइस एकदम राम्रो लाग्छ भन्नुहुन्छ। खै मेरो चाहिँ बचपन बाल्यकालदेखि नै यस्तै हो बोली, बच्चैदेखि म यस्तै हो बोल्ने।
तपाईँको भविष्य कस्तो बनाउन चाहनुहुन्छ तपाईँ? हुन त कलाकार क्षेत्रमा जान्छु भन्नुभयो, आफूलाई कस्तो देख्नुहुन्छ भविष्य तपाईँको?
भविष्य चाहिँ एउटा अभिनेत्री बनेर होइन, सो नेपालमा भएको नराम्रो प्रविधिहरूलाई चाहिँ कुनै पनि, अब सबै त सक्दिनँ होला, जति सक्दो प्रविधिहरूलाई चाहिँ हटाउँछु।
नेपालको राजनीतिसँग कतिको परिचित हुनुहुन्छ तपाईँ यति बेला?
अहिले त त्यति धेरै परिचित छैन, पछिल्लो समय चाहिँ अब कस्तो हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ होइन। अहिले चाहिँ छैन म
विभिन्न अनुदानहरूको कुरा उठिरहन्छ, एमसिसीको कुरा उठिरहेको छ। यी विदेशी अनुदानको कुरा उठिरहँदा एउटा कलाकार भइसकेपछि जुन टिकटकमा तपाईँ भाइरल हुनुभएको छ, यसलाई पनि हेर्ने हुन्छ नि त। पछिल्लो समय यसरी यस्ता यस्ता विषय आइरहेका छन् भनेर भनिरहँदा कहिले स्ट्राइक गर्छ तपाईँको मनमा?
गर्दैन, गर्न त गर्छ होइन, तर आफ्नो क्वालिटी हुनु पऱ्यो स्टार्टिङमा त। त्यसैले पनि अब पछिल्लो समय चाहिँ मैले जति सक्दो नेपालमा चाहिँ चेन्ज गर्छु होइन, नराम्रो प्रविधिहरू।
के के चेन्ज गर्नुहुन्छ तपाईँ नेपालमा? कसरी चेन्ज गर्नुहुन्छ?
कसरी भन्दा सो म बस्ने ठाउँतिरको नारीहरूलाई होइन पुरुषले हेप्न नसकुन्। अनि त्यसपछि हाम्रो नेपालमा गरिबीकरण धेरै छ होइन, गरिबहरू अब धनी मान्छेहरू पो आफ्नो घरमा बस्छन् त, गरिबहरू हाम्रो आजभोलि नेपालको काठमाडौँ सहरभरि कति पाप भएर बसिरहेको हुन्छन्, उहाँहरूलाई हेल्प गर्छु मैले चाहिँ। एकदमै त्यो दिन चाहिँ मलाई कस्तो फिल भएको थियो, अचम्म लाग्यो हाम्रो
किनकि एउटा कलाकार भइसकेपछि जस्तोसुकै भूमिकामा पनि आबद्ध हुन सक्नुपर्छ। तपाईँ पनि जस्तोसुकै भूमिका खेल्न तयार हुनुहुन्छ, किनकि तपाईँ भविष्यको कलाकार हो गुराँसजी।
होइन।
रात बिताउन खोज्ने प्रड्युसरहरू धेरै छन् भन्नुभएको तपाईँले।
सो हजुर, सो यस्तै खालको रेखा थापाले खेलेको मुभी पनि छ, जौहिडो पोखरामा पनि यस्तै खालको उहाँले नाटक गर्नु भएको छ होइन। उहाँको अभिनय पनि यस्तैमा चाहिँ रेखा थापाले चाहिँ राम्रो काम गरेको, उहाँको त्यो अभिनय चाहिँ एकदम राम्रो लाग्छ मलाई रेखा थापाको होइन। एकदम त्यस्तै खालको हाम्रो नेपाली समाजमा यस्तै डाइरेक्टर सरले चाहिँ फिल्म खेलाइदिन्छु, मलाई खुसी पार्न सक्नुपर्छ त्यस्तै भन्नुहुन्छ नि त। तर नाटक गर्नलाई कुनै पनि फिल्म खेल्नलाई त्यस्तै हाम्रो केटी मान्छेहरूले चाहिँ आफ्नै इज्जतलाई चाहिँ डाइरेक्टरसँग रात बिताएर त्यसरी खेल्नु चाहिँ त्यो मलाई राम्रो लाग्दैन। त्यस कारणले पनि मैले यस्तै खालको नाटक गरेकी हो, अहिले पनि यो ड्रामा प्रस्तुत गरेकी हो।
एकदम राम्रो प्रस्तुति गर्नुहुन्छ गुराँसजी, तपाईँमा धेरै क्वालिटी छ जस्तो देखिन्छ सरसर्ती निहाल्दा। अर्को एउटा प्रस्तुति देखाइदिनुहोस् न जुन तपाईँले आजसम्म कुनै मिडियामा देखाउनु भएको छैन।
अर्को खालको, ओके, अर्कै खालको भन्दा अब सो अर्कै खालको त कस्तो हाम्रो नेपाली युवाहरूले होइन।
युवाले तपाईँलाई प्रेम प्रस्ताव राखे, त्यहीमा रिलेटेड भइदिनुहोस्।
हजुर, ओके। गुराँस, जबदेखि मैले तिमीलाई देखेँ नि म नै कहाँ कहाँ छु जस्तो लाग्छ, तिमीलाई सत्य हेरिरहु लाग्छ गुराँस। तर मैले भन्न त सकेको छैन, मैले तिमीलाई माया गर्छु, मन पराउँछु, मैले तिमीलाई जिन्दगीभर साथ दिन्छु भनेर भन्न त सकेको छैन। तर आजको दिनमा मैले तिमीलाई भन्दैछु गुराँस, म तिमीलाई मन पराउँछु, माया गर्छु। आशिष, तिमीले यो कसरी भन्न सक्छौ? कसैलेमा एकचोटि देख्दैमा माया गर्छु भन्नु तँलाई अलिकति पनि लाज लाग्दैन? मलाई माया गर्ने तिमीसँग क्वालिटी के के छ? मलाई जिन्दगीभर साथ दिन्छौ? तिम्रो प्रस्तावलाई मैले सजिलैसँग स्वीकार गर्न सक्दिनँ आशिष। र यो कुरा पनि याद राख्ने गर, कसैले माया गर्छु भन्दैमा यो गुराँसले त्यति सजिलैसँग कसैको प्रपोजलाई एक्सेप्ट गर्दैन। आज के सोचेर मसँग तिमीले यो कुरा गर्यौ? आइन्दादेखि यस्तो कुरा मेरो सामु कहिले पनि नगर र मलाई फलो गर्ने कोसिस पनि नगर। यदि तिमी मेरो एउटा असल साथी बन्न सक्छौ भने।
एकदमै बुलेट प्रस्तुति दिनुभयो गुराँसजी। आशिष नाटकका पात्र हुन् अथवा वास्तविक जीवनको पात्र हुन्?
नाटकको पात्र हुनुहुन्छ उहाँ चाहिँ होइन। आशिष त मेरो साथी पनि अहिले हुनुहुन्न, सो एकजना पत्रकार चाहिँ हुनुहुन्छ, फेरि उहाँले पछिल्लो समयमा मलाई भनेको भनेर भन्नु पनि हुन्छ होइन। सो पत्रकार एकजना दाइ हुनुहुन्छ, अनि अरू त मेरो फ्यान अनि फ्रेन्डहरू पनि हुनुहुन्न।
तपाईँका फ्यानलाई के भन्न चाहनुहुन्छ? फेसबुक, युट्युबदेखि लिएर विभिन्न माध्यमबाट हेरिरहेका तपाईँका दर्शकलाई, तपाईँका फ्यानलाई स्पेसिफिक केही भन्नु छ गुराँस नानीको?
मेरो सम्पूर्ण मलाई माया गर्नुहुने फ्यानहरूलाई के भन्न चाहन्छु भने सधैँ मलाई माया गरिदिनुहोस्, मेरो पर्फर्मेन्सलाई मन पराइदिनुहोस्। गुराँस नानीलाई तपाईँकै म रसिली हँसिली गुराँस नानीलाई चाहिँ तपाईँको आँखामा सजाउन सक्नुहोस्, सधैँ माया गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद गुराँस नानी।
सो thank you. र एबिसी खबरलाई पनि मेरो कुरा राख्ने मौका दिनुभएकोमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।